एकजना बुढो मान्छेसँगै बाटोमा अर्को मान्छे हिँडिराखेका थिए र अकस्मात भेट हुन्छ उनी दुईमा। जब बीचमा भेट भइसकेपछि एकजना बुढो मान्छेलाई सोध्छन् ती बाटोमा हिँड्ने मान्छेले, बाजे बाजे यो बाटो कति टाढासम्म म जान सक्छु अथवा त्यो बाटो कति समय लाग्छ म त्यहाँ जान? त्यसपछि बुढो मान्छेले भन्छ, मैले थाहा भएन बाबु भनेर सोध्छ। त्यसपछि अलि पर पुगेको हुन्छ उक्त व्यक्तिलाई फेरि बाजेले भन्छन्, बाबु बाबु एकैछिन पर्ख्यौ त। किन बाजे? त्यसपछि बाजेले भन्छन्, बाबु तिमीलाई 1 घन्टा मात्रै लाग्छ। त्यसपछि त्यो बटुवाले गाली गर्दै भन्छ, बाजेलाई रिसाउँदै भन्छ, अघि किन नभन्नु भएको? त्यसपछि बाजेले भन्छन्, तपाईँ कति टाढासम्म जानुहुन्छ अथवा तपाईँ कति टाढासम्म हिँड्नुहुन्छ भन्ने कुरा मैले अघि देखेको थिएन। तपाईँको हिँडाइ अनुसार मैले तपाईँलाई जज गरेको हो र तपाईँ यति समयभित्र त्यहाँ पुग्न सक्नुहुन्छ भन्ने कुरा मैले यसरी भनेको हुँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने हामीले भन्न खोजेका कुराहरू निकै महत्त्वपूर्णका साथ तपाईँहरूसँग पुर्याइनेछ। मित्रहरू, आज मैले तपाईँहरूसँग यस्तो खालको अत्यन्तै महत्त्वपूर्ण बानी छ जब हामीलाई पछाडि राख्ने 20 खराब बानीहरू तपाईँहरूसँग सेयर गर्दैछु। पक्कै पनि ती खराब बानीहरू स्पष्ट रूपमा उपयोगी र विभिन्न क्षेत्रमा हामीलाई काम लाग्छन् अथवा हाम्रो जीवनमा काम लाग्ने गर्छ। हो, त्यसो भएको हुनाले हामीलाई पछाडि राख्नका लागि, हामीलाई त्यो उपयोगी बनाउनका लागि ती प्रशिक्षणका कुराहरू अथवा ती खराब बानीहरू विभिन्न ठाउँमा काम लाग्ने गर्छन्। मित्रहरू, हामीलाई पछाडि राख्नका लागि नम्बर 1 को कुरा छ काम ढिलो गर्ने बानी, हैन? किन हामी पछाडि गर्छौँ त, पछाडि पर्छौँ त? कारण यही हो, काम गर्ने बानी एकदमै ढिलो के। कुनै पनि काम गर्दाखेरि ओहो म यो काम गर्न सक्दिनँ, साँच्चीकै एकछिनपछि गरौँला नि, यो अल्छीपना के, त्यो ढिलोसँग निदाई निदाई गरे जस्तो काम गऱ्यौँ भने अवश्य पनि त्यो गन्तव्यसम्म पुग्न सकिन्न, अवश्य पनि त्यो काम गर्न सकिँदैन। कारण के हो त भनेपछि हामी काम गर्ने बानी ढिलो छ क्या। त्यो ढिलो काम ढिलो गर्ने बानीले के गर्छ भन्दा हामीलाई पछाडि पार्छ। हामीले गर्नुपर्ने काम समयमै गऱ्यौँ भने कुनै पनि मान्छे अगाडि बढ्ने गर्छ, कुनै पनि व्यक्ति गन्तव्यसम्म पुग्ने गर्छ। हो, त्यसो भएको हुनाले काम ढिलो गर्ने बानी चाहिँ हाम्रो के हो त, खराब बानी हो मित्रहरू। त्यसै गरी नम्बर 2 मा मैले तपाईँहरूसँग भन्दैछु, असफलताको डरले निर्णय नलिने बानी पनि के हो त भन्दा हामीलाई पछाडि पार्ने बानी हो। किनभने कुनै पनि काम गर्दा असफलता भइन्छ कि भन्ने डर भयो भने कहिले पनि गन्तव्यसम्म पुग्न सकिँदैन। जस्तै हामी आयोगको तयारी गर्दैछौँ अथवा हामी कुनै पनि क्षेत्रमा ट्रेनिङको बखत लिँदैछौँ, त्यो ट्रेनिङ लिन सकिँदैन कि, होइन, त्यो खालको आयोगको तयारी गर्न सकिँदैन कि, त्यो गरियो भने फेल भइन्छ कि भन्ने चाहिँ त्यो असफलता जुन छ, त्यो असफलताकै कारण के हुन्छ, हामी त्यो निर्णय लिनका लागि पछाडि पर्छौँ, त्यो डर हुन्छ। हो, त्यसो भएको हुनाले हामी कहिले पनि के हुन्छ, त्यो बानीले हामीलाई पछाडि पार्ने गर्दछ। नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु, एकैचोटि धेरै काम थाल्ने बानीले पनि के हुन्छ, हाम्रो खराब बानी यो एउटा पनि हो। किनभने यता पनि सँगै काम थालेको छ, यता पनि सँगै काम थालेको छ। जस्तै मानौँ न, एउटा किचनमा तपाईँले दुध उमाल्दै हुनुहुन्छ भने तपाईँले तरकारी पनि बनाउँदै हुनुहुन्छ, यता रोटी पनि बनाउँदै हुनुहुन्छ, उता भाँडा पनि धुँदै हुनुहुन्छ, होइन, उता सरसफाइ पनि गर्दै हुनुहुन्छ भने कुनै पनि काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। हाम्रो एउटा खराब बानी होइन त्यो एउटा छ, किनभने त्यो बानी हामीले अवश्य छोड्नुपर्छ। किन त एकैचोटि धेरै काम थालिरहँदाखेरि हामी कुनै पनि काममा सफल हुन सक्दैनौँ, कुनै पनि क्षेत्रमा हामी अगाडि बढ्न सक्दैनौँ। कारण के त भन्दा यही हो। र धेरै काम थाल्ने बानी चाहिँ एकदमै नराम्रो हो। त्यसै गरी 4 नम्बरमा योजनाविहीन एक दिने जीवनशैली। जस्तै योजनाविहीन के, अब आज गरेको छ भोलि के गर्ने भन्ने कुरा नै थाहा छैन। आज चाहिँ हामीले जसरी हुन्छ यसरी भिडियो हेरियो अथवा भिडियो बनाइयो, भोलि चाहिँ के गर्ने त्यो खालको लक्ष्य र प्लान भएन भने त्यो मान्छेले कहिले पनि केही गर्न सक्दैन। हो, त्यसो भएको हुनाले जहिले पनि योजनाविहीन तरिकाले नबसौँ, यो बानी एकदमै नराम्रो बानी र एक दिने जीवनशैलीले जीवन कुनै पनि काम गर्न सकिँदैन। त्यसो भएको हुनाले आज के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने, त्यो खालको प्लान चाहिँ बनाउनुहोस्। अधिकांश मान्छेहरू फेल हुनुको पछाडिको कारण यही हो, उनीहरूले प्लान बनाएनन्, योजना बनाएनन्। योजना नबनाएर उनीहरूले के गरे, एकै ठाउँमा बसिराखे। त्यसै गरी पाँचौँ नम्बरमा मैले तपाईँहरूसँग भन्दैछु, अनावश्यक सामाजिक मिडिया प्रयोग अथवा सामाजिक सञ्जालको प्रयोग अनावश्यक। जतिखेर पनि टिकटक हेरेको छ, जतिखेर फेसबुक हेरेको छ, जतिखेर युट्युब हेरेको छ, जतिखेर पनि यस्तै यस्तै कुरामा मात्रै उसले के गर्छ, प्रयोग गरिराखेको छ, त्यो खालको मिडिया प्रयोग भएको छ भने कहिले पनि काम लाग्दैन। अनावश्यक रूपमा हेर्नुहोस् त, हो यो बानीले हामीलाई के गर्छ, पछाडि पार्छ। के त भन्दा हामीलाई पछाडि पार्नको लागि यी बानी के हुन्छ, माथि तल स्क्रोल गर्दा गर्दै अनावश्यक रूपमा यस्ता कुराले हामीलाई के गर्छ, पछाडि पार्ने गर्छ। नम्बर 6 मा मैले भन्दैछु, आफूलाई अरूसँग निरन्तर तुलना गर्ने बानी छ भने हामीलाई पछाडि पार्छ। किन त ए त्यो मान्छे त धेरै अगाडि भइसक्यो, ऊ चाहिँ धेरै पढिसक्यो, ऊ चाहिँ धेरै पढे लेखेको मान्छे, म चाहिँ कम पढेको मान्छे होइन। यस्तो कुराले मान्छेलाई पछाडि पार्दै जान्छ क्या, आफूलाई निरन्तरता दिँदैन। आफू चाहिँ त्यस्तो खालको कुराले के गर्छ भन्दा आफूलाई सधैँ के गर्छ, अरूसँग निरन्तर तुलना गरिरहन्छ। किनभने ऊ चाहिँ धनी मान्छे, म गरिब मान्छे, म कहाँ सक्छु र, म होचो मान्छे, यस्ता यस्ता कुराले के गर्छ त भन्दा हामीलाई त्यो तुलना गर्दाखेरि आफूलाई निरन्तर तुलना गरिरहँदा आफू फेल हुने एक खालको वातावरण हुन्छ भने नम्बर 7 को कुरा गर्दैछु, नकारात्मक सोचमा धेरै समय बिताउने मान्छे होइन। नकारात्मक सोचमा के खालि अर्काको श्रीमती राम्रो लागेको छ, यी यावत कुराहरू हुन्छ, अर्काको खेदो खन्ने कुराहरू, अर्काले गलत काम गरिराखेको थियो होइन, मैले भने जस्तो भएन होइन, हो त्यो फल्नु होइन, कुनै स्कुलमा टिचरमा पनि अब त्यही खालको होइन, प्र चाहिँ ठिक थिएन, ऊ साथीले गर्दा होइन, ऊ विद्यार्थीले गर्दा होइन, पसलमा गइरहँदा ऊ व्यक्तिले चिया पिउन जानेन, होइन, यी यावत कुराहरू हुन सक्छन्। हो त्यसो भएको हुनाले नकारात्मक सोचबाट हामी समय बितायौँ भने हामी जहिले पनि फेल हुन्छौँ। हो त्यसो भएको हुनाले जहिले पनि पोजिटिभ सोच, सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने अवश्य पनि हामी अगाडि बढ्छौँ, पछाडि पर्दैनौँ। नम्बर 8 मा मैले तपाईँहरूसँग भन्दैछु, सजिलो मात्र खोज्ने क्या, हरेक कुरामा सजिलो खोज्ने, सजिलो भयो भने मात्रै खाने, सजिलो भएपछि मात्रै काम गर्ने, सजिलो भयो मात्रै काम गर्ने होइन। यस्ता कुराले के गर्छ भन्दा आफूलाई फेल गराउँछ। त्यसो भएको हुनाले कुनै पनि क्षेत्रमा सजिलो मात्रै बाटो हुँदैन, सजिलो मात्रै क्षेत्र हुँदैन। त्यहाँ चाहिँ के हुन्छ त भन्दा असजिलो बाटो पनि हुन्छ, असजिलो यात्रा पनि हुन्छ। हो त्यसो भएको हुनाले सजिलो मात्रै खोज्दै जाँदा हामी फेल हुन सक्छौँ। त्यसो भएको हुनाले अप्ठ्यारा बाटोहरूलाई पनि एक्सेप्ट गर्दै अगाडि बढ्नुपर्छ अथवा अँगाल्दै अगाडि बढ्नुपर्छ, अनि मात्रै हामी त्यो ठाउँसम्म पुग्न सक्ने खालको वातावरण बन्ने गर्छ। भने आफैलाई न्यून आँक्ने क्या नम्बर 9 मा, किनभने जहिले पनि म कमजोर छु भन्ने होइन, म चाहिँ होचो छु, म थोरै छु होइन, मसँग छैन, यो कुराले के गर्छ त भन्दा हामीलाई आफूलाई खतम बनाउँदै जान्छ, आफूलाई कमजोर बनाउँदै जान्छ क्या, आफूलाई सानो बनाउँदै लान्छ। हो कारण के त भन्दा यही कुराले मान्छे पछाडि हुने गर्छ। भने नम्बर 10 मा मैले तपाईँहरूसँग भन्दैछु कि आलोचना सहन नसक्ने व्यक्ति पनि हुन्छन्। कसैले आलोचना गर्यो तँलाई पक, तँलाई मैले कुनै न कुनै क्षेत्रमा तँलाई गिराएर छोड्छु, यस्तो पनि हुन्छ क्या मान्छेहरूमा। तर खासमा त्यसो होइन, आलोचना पनि सहनुपर्छ। कहिलेकाहीँ आफूले भने जस्तो हुँदैन त, आफूले गरे जस्तो हुँदैन त, त्यो स्वाभाविकै हो। म मात्रै सफल हुन्छु हुने होइन नि त, म पनि असफल हुन्छु है, म पनि असफल त हुनुपर्छ है। कसैले भन्यो भने न हामी केही कुरा सिक्ने, जस्तै आगोले पोल्यो भनेर आगोलाई निभाएर फाल्ने त पक्कै फाल्नु हुँदैन, बरु आगोबाट पोल्छ है भन्ने पाठ सिकेर अगाडि बढ्न सक्ने एक खालको वातावरण चाहिँ हुनुपर्छ तपाईँ र हामीमा। भने नम्बर 11 मा मैले तपाईँहरूसँग भन्दैछु, मन नपरेको काममा अनुशासन बनाउन नसक्ने मान्छे पछाडि हुन्छ। किन त भन्दा मन परेन त नपरेको काममा अनुशासन त बनाउनु पर्यो नि त होइन। मन परेको छैन, कहिलेकाहीँ त हुन्छ नि जाँगर नलाई नलाई पनि हामी काम गर्नुपर्छ। किन त त्यो अनुशासित बनाउने अथवा म अनुशासित भएर अगाडि जाने, जस्तै एक्ज्याक्टली गर्नुपर्ने कुराहरू छ, आज जाँगर चले छैन भनेर काम नगरेर हुँदैन, जाँगर कहिले पनि चल्दैन। मन पर्नै पर्छ भन्ने होइन, मन नपरेको काम पनि गर्नुपर्छ। हो त्यसो भएको हुनाले जहिले पनि मन नपरेको काममा अनुशासन बनाउन सक्यो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ, पछाडि होइन। नम्बर 12 मा गलत साथी वा वातावरणहरू समय मिलाउने खालको हुनु पर्यो। जस्तै गलत साथी वा वातावरणमा समय बिताउने साथीहरू के हुन्छ त भन्दा पछाडि पर्छन्। त्यो गलत साथीको सङ्गतले मान्छे फेल भइदिन्छ। गलत साथीकै सङ्गतका कारण आफू कुनै पनि कुरामा सक्सेस हुँदैन भने वातावरण सँगसँगै समय बिताउने भयो भने पनि गलत हुन्छ। ए आज चिसोको समय छ, घाम तापेर बसौँ गरौँला नि, भन्दा भन्दै कुनै पनि कामहरू गर्न सकिँदैन। त्यसो भएको हुनाले वातावरणसँग सम्बन्धित नरहेर आफ्नो गर्नुपर्ने काम, आफू अगाडि बढ्नुपर्ने कुरामा जहिले पनि रेडी भएर हुनु पर्यो। किनभने वातावरण र समय तपाईँको लागि कहिले पनि एक्ज्याक्टली भएर आउँदैन। तपाईँको समय आउँछ र गरौँला भन्ने कुरा चाहिँ एकदमै गलत छ। त्यसो भएको हुनाले गलत साथी र वातावरणमा चाहिँ समय बिताउन आजैबाट छोडिदिउँ। यस्ता गलत बानीहरूले नै हामीलाई के गर्छ, पछाडि पार्ने गर्छ। नम्बर 13मा निर्णय लिएपछि निरन्तरता नदिनु कुनै पनि कुरामा। जस्तै तपाईँ जनप्रतिनिधि हो मानौ, तपाईँ अध्यक्षज्यू हो अथवा सदस्यज्यू हो, तपाईँले जनताको सेवाको लागि तपाईँ त्यहाँसम्म जानुको लागि रेडी हुनुभएको छ, निर्णय लिनुभएको छ, तर आज आएर तपाईँले त्यो कुरा ओहो गलत गरेछ, नै म त्यो अवस्थामा छैन, म गर्दिनँ, यस्तो खालले चाहिँ त्यो निर्णय लिइसकेपछि निरन्तरता नदिने क्या। अब जनताको सेवा नगर्ने हुनसक्छ, त्यो मात्र होइन, जनप्रतिनिधि भनिसकेपछि ओहो म त मक्ख परे भनेको होइन, तपाईँ हामीलाई पनि त्यही कुरा हो। कुनै पनि काममा तपाईँ निर्णय लिनुहुन्छ भने त्यसलाई निरन्तरता दिनुपर्छ। तपाईँ मानौ न कोहीसँग बिहे गर्नुभयो, ल श्रीमानले श्रीमतीसँग निरन्तरता दिनुपर्ने कुरामा दिनु पर्यो त, श्रीमतीले श्रीमानसँग निरन्तरता दिनु पर्यो। त्यो निर्णय लिइसकेपछि निरन्तरता दिनुपर्छ। जीवन बिताउने कुरामा राम्रो, अत्यन्तै उत्कृष्ट राम्रो जोडी बनेर अगाडि जानुपर्छ। हो, त्यसो भएको हुनाले हरेक क्षेत्रमा निर्णय लिइसकेपछि निरन्तरता चाहिँ दिनुपर्छ। मानौ न तपाईँ पसल थाप्नु भएको छ, पसल खोल्नुभयो, के को वर्कसपको पसल खोल्नुभयो होइन, तपाईँले वर्कसपमा आएका केही मोटरसाइकलहरू बिग्रेका, मोटरसाइकल गाडी बिग्रेकाहरूलाई तपाईँले निरन्तर रूपमा दिनु भएन भने के तपाईँको वर्कसप सफल हुन्छ र? सफल हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि निर्णय लिइसकेपछि त्यसलाई निरन्तर रूपमा जानुहोस्, अनि मात्रै सफल जीवन जिउन सकिन्छ। त्यसै गरी मैले अर्को तपाईँलाई भन्नै पर्छ, नम्बर 14 को कुराहरू स्वास्थ्य र फिटनेसलाई व्यवस्था गर्नु। जहिले पनि स्वास्थ्यको लागि केयर गरेकै छैन, ए जे खाए पनि हुन्छ भनेको छ होइन, जे गरे पनि हुन्छ भनेको छ। यस्तो कुराले के गर्छ, हामीलाई फेल गराउने गर्छ। जस्तै मानौँ तपाईँ हामीले खानुपर्ने कुराहरू के खाने, कस्तो खालको खाना खाने भन्ने कुरा हुन्छ नि त। कुनै पनि मोटरसाइकलमा हामीले तेल राख्ने ठाउँमा पानी राखे चल्छ? चल्दैन। हो, उसै गरी हामीले पनि कतै खानुपर्ने कुराहरूमा होइन के खाने भन्ने कुरा नजानेर हामीले जति सकिन्छ खालि रक्सी जाँड मात्रै होइन, नेगेटिभ कुराहरू जस्तै गाँजा भाङका कुराहरू खाइरहेका छौँ भने अहिलेको युवाहरूमा पनि मैले यो कुराहरू जानकारी गराएँ। किनभने यो खाँदै गर्दा खाँदै गर्दा हामीले कति नराम्रो कुरा पो खाइराखेका छौँ कि यो कुरालाई त ध्यान दिनु पर्यो नि। हो, त्यसो भएको हुनाले जहिले पनि स्वास्थ्य र फिट एन्ड फाइनलाई चाहिँ व्यवस्था गर्नु हुँदैन। र नम्बर 15मा दैनिक सिकाइ वा पढाइ नगर्ने। जस्तै हामी पढ्ने कुराहरूमा होइन, सिक्ने कुरामा चाहिँ नगरेर हामी के गर्छौँ, पछाडि पर्छौँ। हामीलाई पछाडि पार्ने बानी यो एउटा पनि हो। किनभने सिकाइ र पढाइ चाहिँ एकदमै हामीले गर्नै पर्छ जीवनमा। जो मान्छे अपडेट हुन्छ त्यही मान्छे आज सफलताको शिखरमा पुगिसकेको हुन्छ। किनभने प्रत्येक दिन प्रत्येक समय हामी सँगसँगै छ। यो समय के भइराखेको छ भने बितिराखेको छ मित्रहरू। जस्तै मानौ न अघि म तपाईँहरूसँग केही समय अगाडि बोल्दासम्म म अहिलेसम्म आइपुग्दासम्म हाम्रो समय यति धेरै खर्च भइसकेको छ, यति समय गइसक्यो, हाम्रा मुटुले कतिचोटि रगत फ्यालिसकेको छ क्या, हाम्रो कति शरीरमा बगिसकेको छ, हो कतिचोटि हामीले सास फेरिसकेका छौँ। यो कुरा एकदम महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले दैनिक जुन हामी अपडेट हुने कुरामा समयलाई हामीले व्यवस्था गर्ने कुरा चाहिँ हामी के गर्छौँ, गलत रूपले हेरिराखेका हुन्छौँ। त्यसो भएको हुनाले दैनिक सिकाइ र पढाइका कुराहरूदेखि लिएर आफू समयलाई व्यवस्थापन गर्नेवाला कुराहरूलाई एकदमै ध्यान दिउँ भने नम्बर 16मा खर्चको अनुशासन बनाउनुहोस्। हामीले कति खर्च गर्ने, कति गर्ने होइन, कति खर्च चाहिँ तपाईँको अहिलेको यसपालिको हिउँदको लागि हामीले ज्याकेटका लागि लिने अथवा खानेकुराको लागि कति खर्च बनाउने, त्यो खालको अनुशासन चाहिँ बनाउनु पर्यो। खान पाएको छ भन्दैमा धेरै किनेछ खाएछ होइन, अनि अरू बेला चाहिँ चाउरिएर बस्नुपर्ने अवस्था हुनसक्छ। जाडो लागेको छ भने ज्याकेट किनेको किने गरेर पनि भएन, कतिसम्म हामीले किन्ने त, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 17मा भावनामा बगेर बोलिदिनु वा निर्णय गर्नु चाहिँ हामीलाई पछाडि पार्ने एक खालको यो बानी पनि हो। किनभने भावनामा बग्न बित्तिकै कसैलाई दुखी देख्नुमा आफूले चाहिँ त्यहाँ भावनामा बगिहाल्ने त्यो बानी पनि एकदमै गलत भएको हामी पछि पर्ने गर्छौँ भने नम्बर 18मा आफूलाई पर्याप्त मात्रामा मूल्य नदिने भयौँ भने पनि हामी पछाडि पर्छौँ। आफू को हो त, आफूले के गर्ने होइन, डब्लुएचका जुन क्वेसनहरूका तीनवटा कुरा ए why what होइन, यसरी चाहिँ जानु पर्यो होइन। त्यसरी किन, कहाँ र कसरी वेयरका कुराहरू होइन, डब्लुएचहरू तीनवटा कुरालाई यहाँ ध्यान दिन सकिन्छ। त्यसो भएको हुनाले भावनामा बगेर के गर्ने, कसरी गर्ने, किन गर्ने कुराहरूलाई एकदम ध्यान दिने र आफूलाई पर्याप्त मात्रामा मूल्य दिने। म किन, कहाँ, र कसरी चाहिँ पर्याप्त मात्रा मूल्य दिन सकिन्छ यो कुरा ध्यान दिनु पर्यो। नम्बर 19 मा आफ्नै कमजोरीहरू लुकाउँदै बस्ने गऱ्यौँ भने पनि हामी पछि हुन्छौँ, किनभने आफ्नो कमजोरीकै कारण हामी पछि बस्छौँ, पछि रहन्छौँ। त्यसो भने आफ्ना कमजोरी लुकाएर बस्ने होइन, आफ्नो कमजोरीलाई कसरी सुधार्न सकिन्छ अगाडि बढेर त्यहाँसम्म पुग्नुको लागि रेडी हुनुपर्छ भन्दै अन्तिममा छ आफ्नो लक्ष्य लेखेर नचल्ने साथी पनि कहिले पनि के हुन्छ, सफलतासम्म पुग्न सक्दैन, कहिले पनि त्यहाँसम्म मान्छे अगाडि बढ्न सकिन्न भन्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलामा अमूल्य समय दिएर तपाईँहरूले जसरी साथ दिनुभयो तपाईँहरू सबैको जय होस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।